प्रहलाद दाहाल भाइले मलाई आफ्नो एउटा सानो रचना पठाउनु भएको रहेछ। सर्वप्रथम त उहाँको रचनाको लागि मलाई वाचन गरिदिनु भन्नुभएकोमा उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। सर पढेँ, मन एकदम कटक्क खायो, किनभने हामी सम्पूर्ण परदेशी दाजुभाइको व्यथालाई उनेर उहाँले एउटा रचना रच्नु भएको छ। त्यो रचना म यहाँहरूलाई पनि सुनाउन चाहन्छु। उहाँको रचनाको शीर्षक छ भाइटिका तिहार। दिदी तिहार आयो भाइको बाटो नहेरे है, सम्झेर भाइलाई आँसुका ढिक्का नझारे है। दिदी पराईको ठाउँ आउने मन गरेर के गर्ने, बिदा मिलेन यसपालि भाइटिका लगाउन पाएनौ है। दिदी सयपत्री र मखमली माला नहुने है, परदेशी भाइले भुल्यो कि मनमा नगुने है। पोहोर पनि आएन अर्को पाला पक्का भन्थ्यो, भाइले हामीलाई यसपालि नि ढाँट्यो नभने है। दिदी तिहार आयो भाइको बाटो नहेरे है। तिम्रो जस्तो मन हामी दाजुभाइको नि रोएको छ, तिम्रो हातको सप्तरङ्गी टीका निधारमा लाउने धोको छ। योपालि यस्तै पर्यो बाध्यतामा थिचियो मन, अर्को पालि पक्कै आउनेछु तिमीले पिर नमाने है। दिदी तिहार आयो भाइको बाटो नहेरे है। कति थियो मन देउसी भैली सँगसँगै गाउने, झिलिमिली आँगनमा फनपनी नाच्न भ्याउने, सधैँ लाखा पाखा दाजुभाइ दिदीबहिनी एकै घरमा अटाउने, कार्तिक शुक्ल पक्ष द्वितीयाको दिन भाइटिका लाउने। दिदी तिहार आयो भाइको बाटो नहेरे है। वर्ष दिनमा जति दुःख परे पनि ती पीडा बुझाउने, योपालि कसरी होला रोएको मनलाई सम्झाउने। खै के भो र, खै के भो र दिदी, तिमी दिदी बहिनीले दिएको आशिष लिएको छु, अर्को तिहारमा भेट्ने आशामा धुँदा धुँदा मन सिएको छु। दिदी तिहार आयो भाइको बाटो नहेरे है। खेतीमा धान झुल्दा हरेक पाली सयपत्री ढकमक्क फुल्दा, रुन्छ मन परदेशी र दिदीबहिनीको तिहारको रौनक खुल्दा। लाखौं आशिष दिनु सधैँ मनमा खुसी लिनु, दिदी अर्को पालि आउँछ भाइ मनमा ढुक्क हुनु। दिदी तिहार आयो भाइको बाटो नहेरे है। दिदी सयपत्री र मखमली माला नहुने है, तिहारमा आउँछु भन्दै भाइले ढाँट्यो नभने है। तिहार टाढिएर बित्ने भयो हामी दिदी भाइको, अर्को साल पक्कै आउनेछु मन धमिलो नगरे है। दिदी तिहार आयो भाइको बाटो नहेरे है। र अन्त्यमा समस्त नेपालीहरूको महान पर्व दीपावलीको उपलक्ष्यमा सबै दिदी बहिनीहरूलाई म परदेशी भाइ प्रहलादको तर्फबाट मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु भनेर लेख्नुभएको छ। प्रहलाद दाहाल, प्रेममोती, काठमाडौँ, शङ्खु सुन्तले 8, नेपाल, हाल दुबई, युएई।